नमस्कार, चुरोकुरो टिभी हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर संवाद गर्दैछौँ। वर्तमान व्यवस्थाको विकल्पमा राज संस्था चाहिन्छ भन्ने शक्तिले सडकमा आन्दोलन गर्यो, अब केही भइहाल्छ कि भन्ने अवस्था पनि देखियो। तर पछिल्लो दिनमा आउने हो भने यो आन्दोलन पनि कता कता कमजोर बन्दै गएको जस्तो देखियो। केही मान्छेहरूले राज संस्था फलानो मितिमा आउँछ, गणतन्त्र फलानो मितिमा जान्छ भनेर बोल्नुभयो, त्यो अवस्था देखिँदैन। गुरुहरूले पात्रोमा हेर्नुहुन्छ, राज संस्था फर्किने ग्रह गोचर कुण्डली देखिन्छ, तर बाहिर त्यस्तो माहौल छैन। कसरी फर्किन्छ राज संस्था, के हुँदैछ तयारी, कमजोर बनेको हो अथवा बलियो बन्दै गइरहेको छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर राज संस्था पुनर्स्थापित हुनुपर्छ, वैदिक सनातन धर्म हुनुपर्छ र सङ्घीयता खारेज हुनुपर्छ भनेर निरन्तर लाग्नुभएका गुरु गोविन्द सापकोटासँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद तपाईँलाई।
तपाईँहरूले निरन्तर आन्दोलनको गगनभेदी नारा लाउनुभयो, आन्दोलन पनि गर्नुभयो। तिनकुनेको आन्दोलनमा जब घुसपैठ भएको, जब तिनकुनेको आन्दोलन प्रभावित भएको देखियो, त्यसपछि निरन्तर निरन्तर आन्दोलन कमजोर हुँदै गएको देखिन्छ। राज संस्था चाहिन्छ भन्ने आन्दोलन त्यो एग्रेसिभ भएर त्यो उग्र रूपमा गणतन्त्र ढलिहाल्ने अवस्थाबाट अगाडि बढेको जस्तो देखिँदैन। कहाँ के भइरहेछ, मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँलाई सर्वप्रथम त के भन्नुपर्छ भने नेपालको इतिहासमा राज संस्था अब विदेशीबाट भन्दा पनि नेपाली जनताले जनता भएर सडकमा ओर्लिनुपर्छ भन्ने हाम्रो चाहना हो र सरकारको चाहना नि स्वतन्त्र जनता होस् भन्ने चाहना छ सरकारको पनि। र तिनकुने घटनापछि जसरी राज संस्थाका केही व्यक्ति केही पात्रहरूलाई बदनामी गर्ने काम गरियो र जसरी अहिले चाहिँ लगेर थुन्निराखेको अवस्था छ, बन्दी बनाइराखेको अवस्था छ, यो व्यवस्थाले अब केही दिन सक्दैन भन्ने कुरा त प्रमाणित भइसकेको छ। शिक्षकको आन्दोलन हेर्नुहोस्, डाक्टरको आन्दोलन हेर्नुहोस् र नेपालमा सबै चिज चाहिँ समाप्त भइसकेको छ। अब जोगाउने हो भने राज संस्थाले मात्रै जोगाउँछ भनेर हामीले एउटा परिकल्पना गरिरहेका छौँ। अर्को कुरा के हो भने राज संस्था बिनाको नेपाल अधुरो हुन्छ भन्छौँ हामीले जहिले पनि। र धर्म र राज संस्था एकअर्काको परिपूरक हो, यो दुइटै सँगसँगै आउनेवाला छ। र यहाँ तपाईँले भने जस्तो देखे जस्तो हिजोदेखि 2007 सालदेखि अहिलेसम्म विदेशीको इसारामा हामीले हरेक व्यवस्था परिवर्तन गऱ्यौँ। जुन परिवर्तनले के देखायो त भन्दा नेपाली जनतालाई केही पनि दिएन, केही दिएको महसुसै गर्न सकिएको अवस्था छैन। र यहाँ न सुशासन छ न केही छ, केही कुरा पनि त्यस्तो देखिएको छैन जसले परिवर्तन गरोस्। र अहिले आइसक्दा तपाईँ हामीले हेर्दै रहँदा राज संस्था पक्षधरहरू शिथिल भएको अवस्था तपाईँहरूले देखिरहनु भएको छ। त्यो होइन, त्यो कदापि होइन। किनभने एउटा चाहिँ ठुलो तुफान आउनुभन्दा अगाडि सन्नाटा छाउँछ नि, त्यो सन्नाटा देख्छु मैले देख्दा चाहिँ। किनभने देशको परिवेश पनि त्यस्तै भएको छ। म आज एउटा घटना हेरेर आइरहेको छु। नेकपा माओवादीको चाहिँ एउटा जिल्ला युवासेलको कार्यक्रम थियो, त्यहाँ 20-25 जनाको एउटा जुलुस भेट देखाएको थिएँ मैले। हिजो उनीहरूले जिल्ला कार्यक्रम गर्दा लाखौँको सङ्ख्यामा मान्छेहरू भिड गरेर चाहिँ कार्यक्रम गर्थे भने आज 20-25 जनाको एउटा झुन्ड देखिन्छ। राजनीतिक दलले नेपाली जनतालाई के दियो त भन्दा केही दिएन, यो देशमा दिन सक्ने अवस्था केही पनि रहेन, किनभने उनीहरू आफैमा आफ्नो खुट्टामा टेक्न सकेनन्। र अर्को अहिले एउटा चाहिँ विश्वमा एउटा चाहिँ मानव नै खतरा अवस्थामा परेको अवस्था लाग्छ मलाई चाहिँ, किनभने मेरो आध्यात्मिक क्षेत्रबाट हेर्दा पनि र अहिले हरेक मान्छे तनावमा छ, हरेक घर घरमा तनावमा छ, हरेक पात्रहरू तनावमा छ, सानो बच्चादेखि बुढोसम्म तनावमा छ। त्यो कारण के हो भने राज्य संयन्त्रले सदुपयोग नगरिदिएको कारणले आज आएको समस्या हो त्यो। त्यसलाई निराकरण गर्नलाई हामीले यदि सही तरिकाले यसलाई विश्लेषण गरेर सही तरिकाले जनतालाई जनता बनेर सडकमा स्वतन्त्र आउन सकिएन भने नेपाली जनताले अझै ठुलो दुःख पाउँदैछन्।
अब सडकमा जनता बोलाएर मात्रै समाधान हुने हो कि समस्याको समाधान गर्नतर्फ लागेर समस्या समाधान हुने हो? समस्या कहाँ छ? तपाईँहरू सडकमा उफ्रिराख्नु भएको छ। ल ठिक छ, समस्या संविधानमा छ, समस्या व्यवस्थामा छ, समस्या पात्रमा छ, समस्या प्रणालीमा छ, मैले माने। समस्या तपाईँको टाउकोमा छ, तपाईँले नाभिमा ओखती दलेर बसिराख्नु भएको छ। आन्दोलन मात्रै गरेर, जिन्दाबाद र मुर्दाबाद मात्रै गरेर, जनतालाई सडकमा मात्रै उतारेर समस्या समाधान हुने हो कि हामी कहाँबाट समस्या उत्पन्न भइरहेछ त्यहाँ गएर त्यसको सोल्युसन निकालेर समाधान हुने?
हामी समस्या चाहिँ कहाँनिर हो भने समस्या चाहिँ यो देशमा डिक्टेटरसिप कार्यान्वयन गर्ने व्यक्तिको समस्या हो। अहिले जतिजना व्यक्ति देख्नु भएको छ उहाँहरूले केही कार्यान्वयन गर्न सक्नुभएको अवस्था छैन। नेपालको इतिहासमा इतिहासलाई चाहिँ मैले आफूले अध्ययन गर्ने हो भने राजनीतिमा श्रीपाद पृथ्वीनारायण शाह र महेन्द्र भन्दा बाहेकका मान्छे देखिएनन्, कुनै पनि मान्छे देखिएनन्। र धार्मिक उसमा चाहिँ गोरखनाथपछि योगी नरहरिनाथभन्दा बाहेकका मान्छेले यो देशको धर्मको वकालत गरेको देखिएन। जति मान्छे देखिए ती बिचमा चाहिँ आउने जाने क्रम चाहिँ यथावत भयो। राष्ट्र र धर्मलाई सुरक्षा गर्नुपर्छ भन्ने व्यक्ति चाहिँ यी दुईटा चारजनाभन्दा पात्र भेटिएनन्। अब त्यस्तो पात्रको निर्माण हुनुपर्छ जुन पात्रले धर्म र राष्ट्र दुइटै जोगाउन सक्ने क्षमताको निर्माण गर्ने व्यक्तिको आवश्यकता छ। अहिलेसम्म हेर्नुभयो भने पृथ्वीनारायण शाहले एकीकरण गरेर ल्याइसक्दा 204 वर्षको चाहिँ शाह शासनमा चाहिँ तपाईँको आइरहँदा राजा महेन्द्रले मात्रै विकासलाई एउटा मोरालिटी दिएको अवस्था छ, त्योभन्दा पछाडि छैन। अहिले यहाँ जति ऐनहरू चलेका छन्, जति सिस्टमहरू चलेका छन्, जति संस्कारहरू चलेका छन्, 2028 को संविधान के अरे 2022 को संविधान 17-19 को संविधान अन्तर्गतै सबै चल्या त हो नि, होइन र? त्योभन्दा बाहिर त केही पनि देखिएन। शिक्षा ऐन आन्दोलन त्यतिकै त्यसैमा चलिरहेछ, प्रशासनिक ल क्षेत्र त्यसैमा चलिरहेछ, कानुन त्यसैमा चलिरहेको छ। यिनीहरूलाई नयाँ के दियो त? 2046 सालपछि नेपालको परिवर्तनले नयाँ के भयो त? हेर्नु त, कहीँ देख्नुहुन्छ तपाईँले? देख्नु भएको छैन। अब यहाँ चाहिँ के भइदियो भने अहिले चाहिँ हामीले 62-63 भन्दा अगाडि चाहिँ के थियो भने यो देशमा दुईवटा देशको चाहिँ उसमा राज्य परिवर्तन हुन्थ्यो। 62-63 पछिको आन्दोलनपछि विश्व यसमा खेल्ने अवस्था भयो, जसले यो नेता यो देशको चाहिँ हो भनेर कसैलाई भन्न सक्ने अवस्थै भएन। जहाँ फाइदा आउँछ त्यहीँ पल्टी मारे। अब अहिले के भयो भने त्यो सबै बन्द भयो। त्यो ढोका बन्द भइसकेपछि त यिनीहरू चल्न सक्ने कहीँ केही खुबी नै देखिएन त। तपाईँ शेरबहादुरलाई हेर्नुहोस्, उनी थाइल्यान्ड गएर मिटिङ गर्नुपर्ने अवस्था भइसक्यो। केपी ओलीलाई हेर्नुहोस्, राज्य चलाउन सक्ने अवस्था छैन। एउटा देशको प्रधानमन्त्रीले उखान टुक्का भन्या भएर राज्य चल्दैन भन्ने कुरा थाहा छैन। एउटा नैतिकमा म नैतिकवान बन्नुपर्छ, मैले अरूलाई सिकाउनुपर्छ, मबाट संस्कार के सिक्ने हो भन्ने कुरा हेर्ने हो भने तपाईँको यो देशको राजनेता यो हो, यो राजनेताबाट यो कुरा सिक्न लायक छ भन्ने कुरा चाहिँ एउटा व्यक्तिमा मात्रै देखाउनुहोस् त मलाई। कुनै व्यक्तिमा छ त्यो धारणा छैन। किन नभएको त भन्दा यो देशको धर्म बेचियो, धर्म मासियो, संस्कार मासियो, विचारहरू मासिए। हिजो चाहिँ हामीले पृथ्वीनारायण शाहका उपदेशहरूलाई पढाउन सकेको भए हामीले आज यति दुःख पाउनु पर्दैन थियो नि, पर्थ्यो त सर? पर्दैन थियो नि। हिजो महेन्द्रकै पथलाई, महेन्द्रले गरेका विकासलाई चाहिँ पूर्णता दिन सकेको भए आज हामी यसरी चाहिँ पीडित भएर दौडिनु पर्दैन थियो नि। आज हामीसँग श्रम शक्ति छैन, आज हामीसँग धर्म संस्कृति कला छैन, भएको धर्म संस्कृति पनि हामीले चाहिँ त्यसलाई विभाजित बनाएर लगिरहेका छौँ। यो अवस्थामा कसरी राज्य चल्छ भन्नु?
भनेपछि यो अवस्थामा राज्य चल्दैन। तपाईँहरू ल्याउन खोज्दै हुनुहुन्छ कुन अवस्था? तपाईँहरूले अहिलेको अवस्था, अहिलेको नेतृत्व, अहिलेको व्यवस्था, अहिलेको प्रणालीमाथि धारे हात त लाउनु भयो, प्रश्न त उठाउनु भयो, तपाईँहरू चाहिँ ल्याउन खोज्दै हुनुहुन्छ के?
हामीले यस्तो हो, मैले चाहिँ म आफू व्यक्तिगत रूपमा चाहिँ यसको मेरो आफ्नो रिसर्च भनेको चाहिँ नेपाली जनता साह्रै सोझा र एकोहोरा छन्। जुन दिन सडकमा ओर्लिन्छन् त्यो दिन सबै सफा गर्न खोज्छन्। जुन दिन यतिसम्म पीडा खप्न सक्छन् कि तपाईँको एक छाक खाएर एक महिना के एक हप्तासम्म बाँच्न सकिन्छ भने पनि उनीहरू सहन सक्ने क्षमता भएका मान्छेहरू नेपालीहरू। आज हामी बेचिरहँदा हामी यो देशमा चाहिँ के छैन भन्नु न, प्रकृतिले सबै कुरा दिएको छ, त्यसलाई उपयोग गर्छौँ हामी चाहिँ जनतालाई सुख दिन्छौँ भनेर हिजोदेखि परिवर्तन हुँदै आएको होइन र? हो नि। त्यो परिवर्तन गर्न नसकेपछि त्यसलाई हामीले कसरी स्वीकार्ने भन्दिनँ। हामीले ल्याउन खोजेको व्यवस्थापन चाहिँ कस्तो भने हरेक नेपाली जनताले देशमा बसेर एक गाँस खान पाओस्, राम्रो शिक्षा पाओस्, एक झुम्रो लाउन पाओस्, हामीले खोजे त्यति मात्र त हो नि, अरू केही होइन। तर हामी त के भइदियौँ भने हामीलाई त बेचियो के। कसरी बेचियो भने तपाईँको चाहिँ अहिले विदेशीलाई हामीलाई देखाएर हामी गरिब देशको जनता भनेर जनतालाई देखाएर जनतामाथि चाहिँ राजनीति गरेर भ्रष्टाचार गरियो। जसको भ्रष्टाचारको उदाहरण हेर्ने हो भने तपाईँको अथाह देखिरहेछ। तपाईँ एउटा खाने अहिले एउटा एयरपोर्टको मात्रै कुरा यहाँ देखिया छ, लाउडाको मात्रै कुरा देखिया छ, यहाँ त हरेक प्रत्येक पाइलामा भ्रष्टाचार छ, प्रत्येक सेक्सनमा भ्रष्टाचार छ। त्यो भ्रष्टाचारको अन्त्य नगरिकन हामीले व्यवस्था परिवर्तन गऱ्यौँ भने यो सिस्टमको चाहिँ यो संस्कारको परिवर्तन, यो कुकृतिको चाहिँ व्यवस्था नगरिकन परिवर्तन गर्यो भने 46 साल, 62 63 साल र हामीमा केही परिवर्तन हुँदैन।
तपाईँले गरेको परिवर्तन नि, गर्न खोजेको परिवर्तनले चाहिँ समस्याको समाधान गर्छ कसरी? तपाईँले राज संस्थाको पुनर्स्थापनाको परिकल्पना गर्नुभएको छ। राज संस्था पुनर्स्थापना हुँदा पनि सडकमा विरोधको आवाज थियो, आन्दोलन भएको थियो, होइन? जिन्दाबाद र मुर्दाबाद भएकै थियो, जनताहरू विरोध गर्दा जेल बसेकै थिए, देशको स्थिति त्यति बेला पनि राम्रो खासै थिएन। यति हो, त्यति बेला ऋण कम थियो, अहिले ऋण बढी भयो। यति हो, त्यति बेला बनेका भौतिक संरचनाभन्दा अहिले अलिक केही बन्यो होला र ऋण थपियो होला, अलिक बढी भ्रष्टाचार भयो होला, अलिकति बढी जनसङ्ख्या बढ्यो होला। कसरी गर्न सकिन्छ त समाधान भन्नु त?
सर यो यस्तो भयो, जबसम्म मान्छेमा गर्न सक्ने इच्छा शक्ति हुँदैन तबसम्म के पनि हुँदैन, चाहे यहाँ जो आए पनि।
त्यही त
सुन्नुहोस् है, त्यो तपाईँको त्यो गरिरहँदा हामीले भन्न खोजेको के भने हिजो राज संस्थाले देश बेचेको त थिएन नि सर, श्रमिक जनता बेचेको त थिएन नि। तपाईँको यही देशमा होइन, राजा महेन्द्रले, सुन्नुहोस् है, राजा महेन्द्रले शिक्षा नीति ल्याएर बनाएको यही देशमा होइन, यही देशमा त्यो तपाईँको मुलुक यही देशमा ल्याएको होइन, तपाईँको भूमि सुधार यही देशमा चाहिँ राजा महेन्द्रले लागू गर्दै होइन।
यस।
के उनी जनप्रिय थिएन?
अनि राजा महेन्द्रले लागू गरिदिएको भूमि सुधारबाटै चलिरहेछ भन्नुहुन्छ त तपाईँले देश किन आज असन्तुष्टि छ? अनि तपाईँ भनिराख्नु भएको छ कि आज देशका नागरिक बेचिएको छ, विदेश पठाइएको छ भन्नुभएको छ। हिजो पासपोर्ट बनाउँदा दरबारमा गएर सोध्नु पर्थ्यो, पासपोर्ट सहजै बनाउन सक्ने अवस्था थिएन र मान्छेहरू हिजो कालापार जान्थे, इन्डिया जान्थे। पश्चिमका मान्छेहरू त बहुसङ्ख्यक मान्छेहरू काम गर्नका लागि इन्डिया जान्थे। त्यो तपाईँले पासपोर्टबाट गएको मात्रै विदेश देख्नुभयो, सीमापारी कति जान्थे मान्छे हिजो भाँडा माझेर आएर जीविकोपार्जन गरेकै थिए हिजो पनि मान्छेहरू। आज तपाईँले विमानस्थलबाट लर्को लागेको देखेर यहाँ जोडिराख्नु भएको छ, यो प्रविधिको जमाना आयो। हिजो पनि मान्छेले देश छोडेकै थिए, मान्छेहरू खेतीपाती गरेर देश छोडेर जान्थे, चाडबाड मनाउन र खेतीपाती उठाउन आउँथे। हिजो पनि त थिएन नि बस्ने अवस्था त, त्यो पनि तथ्याङ्क हेरौँ न सर।
हिजोको तथ्याङ्क यस्तो थियो उमेश सर, हिजोको तथ्याङ्क के थियो भने म यहाँ चाहिँ खेतीबारीमा जग्गा जमिनमा केही लगाएर छिमेकीका काम गर्न जान्थेँ। अहिले चाहिँ के भयो भने सम्पूर्ण छोडेर म टाढा गएँ क्या।
ए सर, मान्छे स्वतन्त्र छ, मान्छे स्वतन्त्र छ, एक ठाउँबाट अर्को ठाउँ जान सक्छ।
सुन्नुहोस् है एकछिन,
विश्वभरका मान्छेहरू गएका छन्, नगएको विश्व सायदै छैन होला। उत्तर कोरिया बनेर पनि बस्न सक्दैन नि मान्छे आइसोलेट भएर पनि। आजभोलिको यो जमानामा मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान्छ, एक ठाउँ गएर अर्को ठाउँ व्यापार गर्छ, काम गर्छ, पैसा कमाउँछ, ल्याउँछ। यति हो कि देशमा भ्रष्टाचार बढ्यो यो म मान्छु, कुशासन भयो यो म मान्छु। त्यो कुशासन र भ्रष्टाचार त हामी जनताका छोराछोरी कस्यौँ भने त हटाउन सक्छौँ नि त सर।
यस्तो हो, तपाईँले भनेको कुरा सिस्टमै खराब छ, सबै कुरा खराब छ भने त्यो सम्भव छैन। जस्तो तपाईँले भन्नुभएको कुरामा विदेश जाने कुरामा के थियो भने हिजोको सिस्टम चाहिँ के थियो भने हामीहरू श्रम शक्ति र हाम्रो युवा शक्ति त देशमा थियो नि सर, थिएन र? 46 सालभन्दा अगाडि युवा शक्ति कहीँ विदेश गएको थियो र? यहाँ सुन्नु न सर, आवश्यकता पूर्ति त यहीँ भइरहेको थियो नि त।
पासपोर्ट बनाउनै पाइन्थेन सर, जान चाहेर पनि जान सकिँदैन थियो।
तपाईँको शिक्षा भनेको हिजो अहिलेसम्म त्यही शिक्षाले यो अवस्था यहाँसम्म आएको होइन र सर? के अर्को शिक्षा कुनै परिवर्तन गरेको छ नि यहाँ? तपाईँको व्यवहारिक शिक्षा कहीँ छ र? हामीले परिवर्तन गर्दै जाँदा हामीले त्योभन्दा उन्नत दियौँ भने पो त्यो परिवर्तन हुन्छ होइन र? अहिले हामीले खोजेको त्यो उन्नत हो नि त सर। जस्तो तपाईँले भन्नुभयो राज संस्थाको पालामा यसो यसो थियो, तर कुनै पनि नेपाली जनताले खान नपाएको रेकर्ड छ र सर त्यतिखेर? यहाँ त के भइदियो भने हामीले अहिले
अहिले पनि नेपालमा मान्छे खान नपाएर मर्या त मलाई थाहा छैन सर।
सर यही अवस्था भयो भने आउँछ कि आउँदैन हेर्दै जानुहोस् न। अवस्था त अहिले त के छ भने हिजो चाहिँ तपाईँको आत्मनिर्भर कृषि प्रणाली त थियो नि होइन र? त्यसलाई हामीले अहिले सिद्ध्याइदिइसक्यौँ। आत्मनिर्भर कृषि प्रणाली छैन अहिले नेपालमा, हरेक ठाउँमा नेपालमा अहिले पनि चाहिँ तपाईँको चाहिँ बाहिरबाट आएको चामल त्यहाँ पुगेन भने खान पाउने अवस्था छैन। अहिले हिजो एउटा न्युज हेरेको थिएँ मैले टिङ्करको, अहिले पनि टिङ्करमा 46 सालदेखि अहिलेसम्म कति भयो हिसाब गर्नुहोस् त। यो अवस्थासम्म त्यहाँ टिङ्करमा भारत छिरेर चाहिँ नेपाल छिर्नुपर्छ।
त्यो त सर हिजो राजाको समयमा पनि त्यही थियो क्या, टिङ्कर त्यही थियो, कालापानी कब्जा गरेर भारतीय सेना बसेको चाहिँ त्यही बेला हो सर।
ए सर हिजो विकास भयो हो। अब यही कुरा तपाईँलाई भन्छु, यो व्यवस्था भएन भनेर ल्याउनेहरूले त्यो काम किन नगरे भनेर सोधेँ क्या सर मैले। यो व्यवस्था भएन, त्यो टिङ्करमा चाहिँ भोलि बाटो पुऱ्याउँछु भनेर आजसम्म कति वर्ष भयो मलाई भनिदिनु त, 46 सालदेखि अहिलेसम्म
हेर्नु भएन चुच्चे नक्सा चाहिँ यो व्यवस्थामा यो अहिलेका प्रधानमन्त्री यसअघि प्रधानमन्त्री हुँदा चुच्चे नक्सा संसदबाट पारित भएर आज बुच्चेबाट चुच्चे भएन, गरेन।
ए सर तपाईँको त मलाई जहाँसम्म लाग्छ म गलत छैन भने मलाई जहाँसम्म लाग्छ 40-41सम्म त हाम्रो किताबमा त्यो चुच्चो छ जस्तो लाग्छ सर।
32 सालसम्म छ सर। 32 सालपछि कहाँ गयो?
पैसामै छ त्यो, पैसामै छ त्यो।
कहाँ 32 सालपछि कहाँ गयो?
हो, त्यो कुरा 32 साल होइन, तपाईँ मलाई मैले भेटेको छ, मलाई जहाँसम्म लाग्छ 40-41मा बनेको त्यो सुन्नु, त्यो टक्सारमा कुनै पैसा भेटेको छु सर मैले, म तपाईँलाई राखेको पनि छु, म तपाईँलाई त्यसको प्रुफ दिउँला।
32 सालपछि छैन सर।
तर यहाँ के हो भने 46 सालपछिको जुन व्यवस्थाले हामीले उ गऱ्यौँ, व्यवस्थालाई हामीले जसरी ल्यायौँ, त्यो व्यवस्थाले परिवर्तन के गरायो भने भ्रष्टाचार मात्रै परिवर्तन भयो सर। विकासको कुरा गर्नुहुन्छ भने वैज्ञानिक विकास एउटा छन् कि छैन नि हेरिदिनुहोस् मलाई। तपाईँको हिजो राजा महेन्द्रले बनाएका एयरपोर्ट कति वैज्ञानिक छन्, अहिले बनेका एयरपोर्ट कतिवटा चाहिँ बन्द भयो हेर्नुहोस्। हिजो अहिले खोलेका स्कुलहरू कतिवटा चाहिँ समायोजन गर्नुपर्ने हो, हिजो राजा महेन्द्रले खोलेका सेन्टर पोइन्टका स्कुलहरू छन् कि छैनन् त्यो मलाई भनिदिनुहोस्, होइन? अर्को कुरा के चाहिँ हो भने हामी विकृति र विकृतिको विरुद्ध जानुपर्छ। त्यो विकृति र विकृतिको विरुद्ध जाँदाखेरि कसलाई ल्याउने हो त भन्दा यो देश हिजोसम्म चाहिँ राज संस्था र जनतासँग त केही सम्बन्ध थियो नि, होइन र? अर्को एउटा तपाईँलाई के प्रश्न गरौँ भने प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीको कुरा गरिरहेछ। हिजो सिक्किममा प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीको कारणले सिक्किम विलय भएको होइन र इन्डिया छ कि होइन? एउटा प्रधानमन्त्रीले त जे पनि गर्न सक्छ नि सक्दैन र? डिक्टेटर भनेको चाहिँ माथि टाउको राखियो भने त्यो टाउको अन्डरमा बसेर काम गर्न सकियो भने तल त सुधार्न सकिन्छ नि सकिँदैन सर? र 46 सालपछि जुन कटौती गरियो, राज संस्थाको बारेमा कटौती गरियो, तपाईँको कालापानी बेचिएको बेलामा संसदबाट पारिरहेको छ, त्यो अहिलेसम्म मलाई जहाँसम्म लाग्छ सरकारले स्वीकृति गरेको अवस्था छ जस्तो मलाई लाग्दैन। किनभने राजा वीरेन्द्र हुनुहुन्थ्यो त्यतिखेर। नेपालको भूमि राज संस्थाका पालामा बेचिएको होइन नि सर। किनभने कालापानीमा सेना किन हटाइएन भने राजा महेन्द्रले सबैतिर हटाउनु भ्याउनु भयो, त्यो एउटा हटाउनु नभ्याएको अथवा यो व्यवस्थाले किन नहटाएको भन्न मेरो प्रश्न हो, होइन र? तपाईँ हामी कहाँनिर छौँ भने यो यसको समाधान खोज्नलाई एक ठाउँ बसेर यो यो गरौँ भनेर हामी कहिले लागेनौँ भने लाग्यौँ र सर? अहिलेको व्यवस्था नि भइगयो नि त, विकृति हामी अन्त्य गरौँ भनेर आउनुहोस् न, कति कतिजना आउनुहुन्छ, बसेर सल्लाह गरौँ। तर यहाँ समस्या के हो भने हिजो 46 सालदेखि परिवर्तन हुँदै यहाँसम्म आइसक्दा सबै कुरा 28 सालले चलाउनु पर्ने, 22 सालले चलाउनु पर्ने, राजा महेन्द्रको नीतिले नियमले चलाउनु पर्ने, अनि भ्रष्टाचार चाहिँ तपाईँको राज संस्थाले गरेको थियो मैले पनि गर्न पाउनुपर्छ भन्ने, कति भ्रष्टाचार भएर चाहिँ हिसाब गरेर हेर्नुहोस् न। त्यतिखेर 95% काम हुन्थ्यो, जनसमाधान हुन्थ्यो, हरेक कुरा हुन्थ्यो। अहिले कति हुन्छ? 95% भ्रष्टाचार हुन्छ, 5% काम हुन्छ। भएको त्यही हो नि त। 95% भ्रष्टाचार हुन्छ, 5%ले काम हुन्छ। एयरपोर्ट चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष रूपमा देखिएको पोखराको एयरपोर्टमा त देखियो त्यो कुरा, होइन? तपाईँको यो तपाईँको चाहिँ मेलम्ची खानेपानीमा त्यतिकै छ। भ्रष्टाचार नभएको ठाउँ कहीँ छ सर?
हो, भ्रष्टाचार भएको छ, कुशासन छ, त्यो हटाउनेतिर लागौँ न सर।
त्यो हटाउनलाई सुन्नु न सर, संसदमा तपाईँले अहिलेसम्म नेपाली जनतालाई आवश्यकता हुने कुनै नियम बनेको रेकर्ड छ तपाईँसँग?
समस्या त थाहा छ त हामीलाई,
यो चाहिँ छ भनेर मलाई भनिदिनु न।
हामीले दोषी चस्मा लगायौँ क्या सर, सबै कुरा नराम्रो मात्र।
होइन भने मैले तपाईँलाई त्यो भन्न खोजेँ होइन। तपाईँ मलाई एउटा कुरा भनिदिनुहोस् कि संसदमा अहिलेसम्म नेपाली जनतालाई यो चाहिँ आवश्यकता चिज हो, यो चाहिँ बन्नुपर्छ भनेर कुनै बनेको रेकर्ड छ? तपाईँ त्यही नागरिकता विधेयकलाई हेर्नुहोस्, कहाँबाट पास भएको? अहिले म गलत छैन भने 20 लाख मुसलमानलाई नागरिकता दिएको छ विदेशीलाई, यो सरकारले, यो व्यवस्थाले। हामी सर यो देश सुधार्नलाई श्रम शक्तिलाई मात्रै सदुपयोग गरेर जाने हो भने 10 वर्षमा विश्वको नमुना बनाउन सक्छौँ हामी।
यो त सबैले भन्ने हो, प्रचण्डहरू पनि एसियाकै टप बनाउँछु भने, सिङ्गापुर बनाउँछु भने, स्विजरल्यान्ड बनाउँछु भने हामीले विश्वास नगरे हो र सर?
होइन सर, सुन्नु न सर, प्रचण्डको भाषामा जाने हो भने प्रचण्डले बोलेका कुरामा चाहिँ छिमेकीमा बसेर उहाँहरूले सबै कुरा त भनिदिएको छ नि, छैन सर? त्यो कुरा म जानै चाहन्न, यिनीहरू घिनलाग्दो कुरामा म जानै चाहन्न। अहिले तपाईँको 2036 सालदेखि जनमत सङ्ग्रहदेखि यता आउने हो भने हरेक ठाउँमा यिनीहरूको कहीँ न कहीँ इन्भल्भ छ, छैन हिसाब गरेर हेर्नुहोस्। यो व्यवस्थामा विकृतिको अन्त्य गर्ने हो भने, यो सिस्टमकै सबै कुराको अन्त्य गर्ने हो भने तपाईँको हामी जनता जागरुक भएनौँ भने, सरकारले भन्नुभएको छ स्वतन्त्र नागरिक बन्न सकिएन भने के हुन्छ भने हामी लुटिनुभन्दा विकल्प हुँदैन। हामी अहिले पनि लुटिरहेछौँ। तपाईँ एउटा प्रधानमन्त्रीले बोल्ने शब्दले हामी कति तल पर्छौँ भन्ने कुरा अहिलेसम्म ज्ञान नभएको प्रधानमन्त्री अथवा ज्ञान नभएको मन्त्रीहरूले यो देश चलाएर के हुन्छ सर? शिक्षा विभाग हेर्नुहोस् त्यस्तै छ, कर्मचारी संयन्त्र हेर्नुहोस् त्यस्तै छ। के कुरालाई चाहिँ ध्यान दिने भन्नुहोस् न मलाई। अहिले यो व्यवस्थाको विकल्प तपाईँले किन खोजिरह्यो भनेर सोधिरहँदा यो व्यवस्थाले दियो के मलाई देखाइदिनुहोस्।
कतिपय साथीहरूले के भन्नुहुन्छ भने बाटो बनायौँ, अझ यहाँ त रमाइलो लाग्दो कुरो तपाईँलाई भन्छु, मोबाइल पनि हामीले बनाइदिया भन्न थालिदिनु भइसक्यो उहाँहरू। यो त विश्वको समयअनुसारको गतिचक्र होइन र? के होइन? यो गतिचक्र हो नि त। हिजोको अवस्था र अहिलेको अवस्था, विश्वको अवस्था, गतिचक्र। आज चाहिँ तपाईँको विश्व चाहिँ चन्द्रमामा चाहिँ तपाईँको ऊ चाहिँ आणविक भट्टी खोल्ने तयारीमा छ। हामी के भन्दैछौँ भने मोबाइल हामीले ल्याइदियो भने नेताले भएको कुरामा पत्याएर हामी ताली बजाउँदैछौँ। हामी कति बेकुब होला हिसाब गर्नुहोस् त।
त्यही त, तपाईँलाई यो कुरा चित्त बुझेन, जनतालाई यो कुरा चित्त बुझेन।
बुझेन मलाई जनता, अब जनतालाई चित्त बुझ्दैन।
अनि टाउको भित्तामा ठोकेर अथवा रिस गरेर आक्रोश गरेर जिन्दाबाद मुर्दाबाद भनेर हुन्छ। गएको 79मा त यिनीहरूले झन्डै 1 करोडभन्दा बढी मत प्राप्त गरे, जसलाई तपाईँले दुत्कारिरहनु भएको छ, जसलाई तपाईँले ललकारिरहनु भएको छ। अनि सडकमा आन्दोलन गर्ने अधिकार तपाईँहरूलाई छ, गर्नुभएकै हो। तिन गुणेको आन्दोलनपछि तपाईँहरूकै आन्दोलनको ढाँट ठसलकै भाँचिया जस्तो देखिन्छ। त्यसपछि कहाँ छ आन्दोलन? को छ आन्दोलन गर्ने नेता?
है सुन्नु न सर, तपाईँलाई मैले बारम्बार के भनिरहेको छु भने आन्दोलनको स्वरूप यो हुँदैन। तपाईँ तिनकुनेको आन्दोलन सरकारले कसरी गरायो, सरकारले के गर्यो त्यो छानबिन होला, त्यो आफ्नो ठाउँमा निस्किन्छ। सरकार कति पावरफुल छ, कति सक्षम छ, त्यो आफ्नो ठाउँमा निस्केला, त्यो विषयमा नजानुहोस् तपाईँ। तिनकुनेको आन्दोलनबाट आन्दोलन यति कसैले चाहिँ सकियो भन्छ भने त्यो मूर्खता हो। र अर्को तपाईँलाई यो धर्मको भूमि हो है, यो ख्यालख्याल नगरौँ भनिरहेको छु मैले। बारम्बार एउटै शब्द के भनिरहेको भने ख्यालख्याल नगरौँ, यो धर्मभूमि हो, ध्यानभूमि, ज्ञानभूमि, शान्तिभूमि र तपोभूमि हो। तपोभूमिमा एकचोटि विनाश सुरु भयो भने कति मासिने हुन्, को को मासिने हुन्, कहाँ कहाँबाट मासिने हुन्, त्यो ठ्यान हुँदैन। तपाईँ आज हामी भनिरहँदा, पूजा गरिरहँदा म धर्मनिरपेक्षता बनाउँछु भनेर हिँडेको यो जनताले मागे माग हो र सर? होइन नि। तपाईँको हिजो तिनकुनेको घटनालाई चाहिँ सरकारले छानबिन किन बनाउनु गठन गर्न नसक्यो? हिजो एउटा बेलुन पड्किँदा मिस्टेक भएर बेलुन मञ्चमा बेलुन पड्किँदा छानबिन आयोग गठन गर्ने सरकारले यत्रो विनाश हुँदा किन नगरेको? आज स्वतन्त्र नागरिक आयोगले केही निकाल्ला, ऊ लागि परेको छ। तपाईँको यहाँ के हो भने यो व्यवस्था यदि नसिद्ध्याए सफा गर्ने भनिरहेको छु मैले। अझै पनि म के भन्छु भने दलमाथि दलको बुद्धि पलाएन अथवा दलहरूका नेताका बुद्धि सुध्रिएनन् भने को कहाँबाट बढाइन्छ ठेगान छैन।
यो त तपाईँहरूले दिने त्रासदीपूर्ण कुरा हो क्या।
होइन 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 सर,
सबैले यसै भन्नुहुन्छ। कतिपयले नारायणहिटी सफा गरेर राखे हुन्छ, राजा गद्दीमा ल्याउन हामी तयार छौँ, हात समाई समाई ल्याउँछौँ। कहाँ गए आज ती अभिव्यक्ति? राजा जेठको 15 गते आइहाल्छन्, जेठ 15 गते यो देशमा गणतन्त्र ढलिहाल्छ, राज संस्था आइहाल्छ। बाहिर हेर्छु माहौल देख्दैन। के छ? तपाईँ त धर्मगुरु पनि हो, कुण्डली पनि हेर्नुहुन्छ होला, साहित्य पनि हेर्नुहुन्छ होला। बाहिरको माहौल हेर्दा तपाईँलाई, सडकको माहौल हेर्दा, जनताको माहौल हेर्दा तपाईँलाई राजा राज संस्था फर्किहाल्छ जस्तो लाग्छ?
तपाईँलाई के लाग्छ? 62 63 2007 सालदेखिको आन्दोलनलाई अध्ययन गर्नुहोस्। नेपालमा आन्दोलन कति दिन चर्क्यो? 46को कति दिन चर्क्यो, 62 63को कति दिन चर्क्यो? तपाईँले त्यो कुरा त अध्ययन गर्नुभएको छ नि छैन? यो देशमा सिस्टम परिवर्तन हुन धेरै समय लाग्दैन। 12 वर्ष जनयुद्ध गरिरहँदा हिजो प्रचण्डहरूले युद्ध जित्ने हो र होइन नि। हाम्रो शिरपा सरकारले उहाँहरूलाई ठुलो पार्टी बनाएर राख्दै होइन संसदमा, त्यसको गुण लागेको होइन अहिले, के होइन? नेपाली जनताले हरेक चिजको मूल्य, पीडाको मूल्य छ नि, प्रत्येक समय सुकौँ लिनेछन्। त्यो लिँदै गर्दा यिनीहरू भोलि देशमा चाहिँ मारिनु नपरोस्, भाग्नु नपरोस्। मैले के भनिरहेको छु बारम्बार भने सुध्रियौँ है, राजनीतिक दलका नेताहरूले के सुध्रिनु पर्यो भने हिजो उनीहरूले गरेका गल्ती त सुधार्नु पर्यो नि। हिजो ब्याङ्क लुटेको छ, त्यसको हिसाब किताब छ सर? हिजो काङ्ग्रेसदेखि यहाँसम्म आइसक्दा लुट्नुभन्दा कुनै काम गरेका छन् यिनीहरूले, देखाउनु त मलाई। तपाईँको त्यसको हिसाब किताब जनताले दिनु पर्दैन? अनि सधैँ जनतालाई लुटिरहने यो अवस्थाले कहिलेसम्म चलाउने सर? कति दिन चलाउने मलाई भनिदिनु न। अहिले नै यही अवस्था रहिरह्यो भने केही समयभित्रै जनता सडकमा ओर्लियो भने के गर्ने? भोलि आज योगेश भट्टराई जस्तै केसहरू भयो भने के गर्ने? होइन, तपाईँको चाहिँ झापु हाने केस भन्दा यो फरक केस हो सर। मान्छे हरेक कुरा पीडामा छ। अहिले हेर्नुहोस् तपाईँ, घरमा एउटा चाहिँ हरेक मान्छे असुरक्षित भएको छ अहिले, छैन हिसाबबाट हेर्नुहोस् त। कोबाट भन्दा आफ्नै आमाबाट छोरछोरी मारिएको छ, आफ्नै श्रीमानबाट श्रीमती मारिएको छ, आफ्नै श्रीमतीबाट श्रीमान मारिएको छ।
योभन्दा असुरक्षित कहिले छ सर? तपाईँको यहाँ एउटा कुरा चाहिँ के चाहिँ मलाई लाग्छ भने हरेक चिज बेला एउटा चाहिँ अन्त्य हुने बेलामा यस्ता समस्याहरू देखा पर्छन् नि के सर। यो समस्या देखा परेको पनि मलाई जहाँसम्म लाग्छ यसको विकल्प यो सफा हुने बेला भयो कि जस्तो लाग्छ मलाई।
जस्तो नि तपाईँले आन्दोलनकै माहौलको कुरा गर्दा अघि 7 सालको, 46 सालको, 62 63को आन्दोलनको समयको चर्चा गर्नुभयो। त्यो चर्चा गरिरहँदा नेपालमा आन्दोलन हिउँदमा सुरु भएर लगभग बर्खा लाग्नुभन्दा अगाडि सकिएका उदाहरण छन्। मैले पटक पटक यो प्रश्न सोध्ने पनि गरेको छु। सबैभन्दा ढिलो भनेको 62 63को आन्दोलनमा वैशाख 11 गतेसम्म आन्दोलन चल्यो। राजा ज्ञानेन्द्रले पनि सायद त्यही अभ्यास अनुरूप फागुन 6 गते वक्तव्य निकाल्नुभयो। त्यसपछि आन्दोलनको माहौल सुरु भएको थियो। उहाँलाई पोखराबाट आएपछि विमानस्थलमा स्वागत गर्नेको भिड हेर्दा त राज संस्था फर्क्यो भनेर हामीले घोषणा गर्ने अवस्था थियो। तर आज त वैशाखको मध्य मध्यतिर आइसक्यौँ हामी त, वैशाखको 22 गते भइसक्यो तपाईँ र मैले कुराकानी गरिरहँदा। सम्भावना कहीँ कतै देखिन्न। भन्छौँ नि हामीले, खेती गर्ने मौसम चाहिँ गयो, धान रोप्ने पनि एउटा सिजन हुन्छ, सिजन गयो, मकै रोप्ने पनि एउटा सिजन हुन्छ। तपाईँले मङ्सिरमा मकै रोपेर हुँदैन, तपाईँले पुसमा धान रोपेर हुँदैन नि। धानको मकैको सबैको सिजन भए जस्तो राज संस्थाको मात्रै भने होइन मैले, समग्रमा आन्दोलनको सिजन हुन्छ। पछायो भन्छ नि अझ गाउँले भाषामा, पछाइसक्यो नि सर।
त्यो यस्तो हुन्छ, सधैँ एउटै रूप चल्दैन, समय परिवर्तनशील छ। तपाईँले एउटा कुरा अहिले तपाईँ हेर्नुहोस्, आजभोलि यो चिसो पानी परेर चिसो हुने अवस्था देख्नु भएको थियो तपाईँले कहिले? यत्रो भयो मैले त थाहा थिएन। अहिलेको मौसम कति चिसो छ होइन र? मौसमसँग चाहिँ यो परिवर्तन पनि हुन्छ, समयअनुसार परिवर्तन हुन्छ, कतिपय कुराहरू अलिकति फरक पनि हुन्छन् र एउटै साँझमा एउटै उसमा हुन्छ भन्ने छैन। अर्को कुरा के हो भने नेपाली जनता मात्रै सडकमा ओर्लिने हो। अब हिजो चाहिँ के थियो भने यो व्यवस्था परिवर्तन गर्न विदेशीले ट्याको दिएर चाहिँ परिवर्तन गराएको थियो, कतिपय ठाउँमा पैसै लगानी गरेर परिवर्तन गराएको थियो। अहिले चाहिँ स्वस्फूर्त नेपाली जनता उत्रिने हो। नेपाली जनता उत्रिँदाखेरि चाहिँ कस्तो अवस्था आउँछ त भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ। हिजो चाहिँ कोसँग सम्मिलित थियो भने एउटा नेतासँग सम्मिलित हुन्छ। हामीले अहिले पनि के भनियो भने एउटा कमान्डिङ पावर चाहिँ बनाऊ है भनेर भनिरहँदा भोलि भिडले चाहिँ निस्किरहँदा भिडले नयाँ नेतृत्वको चयन गर्न सक्छ। तपाईँको यो अवस्थामा चाहिँ 62 63 2007 सालदेखि कसले गरिदियो त भन्दा इन्डियाबाट मान्छे आउने, यहाँ विभिन्न चलखेल गर्ने, त्यसरी आन्दोलन गराइयो। तपाईँको 62 63को आन्दोलन हेर्ने हो भने यो सात दलको मान्छे एक ठाउँ राखेर आन्दोलन गराइएको छ, किन भन्दा सात दलका कार्यकर्ता एक ठाउँ उभारे हो नि त। अहिले चाहिँ त्यो कार्यकर्ता हुँदैन, नेपाली जनता हुन्छ, नेपाल र धर्मको लागि लडाइँ लड्छ। अहिले तपाईँलाई मैले भने धार्मिक गुरुहरू उत्रिनु पर्छ कि पर्दैन धर्म जोगाउन? धर्म जोगाउन धार्मिक गुरुहरू किन चुप लाएर बसिरह? सिद्धिसक्नुभयो त उहाँहरू। भोलि कतिपय ठाउँमा यो यही तरिकाले मुसलमानको मसँग भएको डाटा आउने हो भने भोलि हामी त चाहिँ लगभग लगभग यहाँ चाहिँ मुसलमान र क्रिस्चियनको बिचमा पिसिसकेका छौँ हामी। म दुई चारजना गुरुकुलमा चाहिँ मान्छे राखेर मात्रै उ गरेर बस्ने हो कि मेरो धर्मको अस्तित्व पनि जोगाउने हो मैले?
होइन, यो आजको समय धर्मको लडाइँ लड्ने समय हो र सर।
होइन नि, अस्तित्व जोगाउनु पऱ्यो नि सर।
हामी त धार्मिक सहिष्णुतामा विश्वास राख्छौँ नि सर।
सुन्नु न सर, त्यो
धर्मको लडाइँ, धर्मको राजनीति किन गर्ने?
धर्मको होइन, राष्ट्र जोगाउनलाई धर्म जोगाउनु पर्दैन सर। तपाईँको पहिचानै जोगेन भने तपाईँको राष्ट्रको अस्तित्व रहन्छ सर? पहिचान जोगिनु परेन। आज तपाईँ जानुहोस्, कुनै पनि पहिचानहरू मेटिएको अवस्था छ। कतिपय भाषाहरू त सिद्धिसके, कतिपयका पहिचान सिद्धिसके सर। अनि मेरो पहिचान जोगाउन म लडाइँ लड्नु परेन? म जहिले पनि अर्काको दासत्व बनेर दौडिरहने के को लागि बनिरहेको हो मलाई भनिदिनुहोस् त। तपाईँ तपाईँका संस्कार गर्न पाउनुहुन्न भने तपाईँको अस्तित्व रहन्छ सर? यो राज्यमा तपाईँको अहिले केही यही काठमाडौँ भ्यालीभित्र मात्रै केही ठाउँमा धर्म जोगिया छ, बाहिर हेर्नुहोस् त कतिपय ठाउँमा त चर्च र मदरसाले भरिसक्यो। हामीले त्यसो भनिरहँदा म नेपाल जोगाउनुपर्छ भने राज संस्था र धर्म एक ठाउँ लिएर हिँड्नुपर्छ किन भनिरहेको छु भन्दा मेरो अस्तित्व जोगिनुपर्छ भनेर हो नि सर। आज 46 सालपछि आएको संविधानले गुठीका जग्गाहरू सम्पूर्ण बेचिसक्यो। हिजो हाम्रा बाबुबाजेले मन्दिर बनाउँदा जग्गा राखेर त्यो जग्गाबाट आएको आयस्रोतले पूजा चलाउनुपर्छ भनेर राखेका गुठीहरू सबै बेचिसके, केही बाँकी छैन। त्यो फिर्ता गराउनुपर्छ मात्रै भनिरहेको हो नि त। तपाईँको यहाँ त हरेक व्यक्तिले हरेक ठाउँबाट लुट्ने भन्दा काम केही गरिएको छैन। त्यसलाई हामीले चाहिँ सफा गर्नुपर्छ मात्रै भन्ने हो नि त, अरू केही होइन नि। तपाईँले भने जस्तो यहाँ, मैले भने जस्तो यहाँ केही हुँदैन, अहिलेसम्म केही भएको पनि छैन। 2046 सालपछि त नेपालमा केही कुरा पनि तपाईँको हातमा रहेन। केही छ भने देखाउनुहोस् मलाई। 62-63 पछि त तपाईँका कुनै पनि चिज तपाईँसँग छैन।
यो त तपाईँहरू विरोधका लागि गर्ने कुरा हो, भन्ने कुरा हो।
होइन नि, यथार्थ मैले भनिरहेको। तपाईँको परिचय पत्रको डाटा तपाईँसँग छ? म यथार्थ विरोध गरे हो र त्यो? तपाईँले चलाएको मोबाइलको डाटा विदेशमा हो भने तपाईँको कुन कम्पनी हो त्यो कम्पनीले आफ्नो देशमा इन्ट्री हुनुपर्छ। हाम्रो देशमा कुनै इन्ट्री भएको रेकर्ड छ? तपाईँ मलाई डाटा भन्नुहुन्छ? तपाईँको सेटेलाइट हाम्रो आफ्नो सेटेलाइट छ? हामी भनिरहँदा र गरिरहँदा फरक चिज हो सर। विश्वमा सबैभन्दा बढी यही देशका डक्टरहरू छन्, पावरफुल डक्टरहरू, विश्वलाई चिनाउने डक्टरहरू छन्, विश्वलाई चिनाउने साइन्टिस्टहरू छन्। तर त्यसलाई हामीले उपयोग गऱ्यौँ सर कहिले?
तपाईँले यसो भनिरहँदा नि, जस्तो नेपालकै कुरा गर्दा शिक्षक आन्दोलन भयो, राज संस्था चाहिन्छ भन्नेहरूले धमिलो पानीमा माछा मार्न खोजे, त्यो आन्दोलनलाई भड्काउन खोजे, त्यो आन्दोलनलाई मोड्न खोजे, त्यो आन्दोलनको स्वरूप परिवर्तन गर्न खोजे, तर राज्यले सम्बोधन गर्यो। शिक्षकहरू एक महिना सडकमा उत्रे, उनीहरू घर घर फर्के। चिकित्सकहरू आन्दोलनमा आए, त्यहाँ पनि त्यस्तै हुन थाल्यो, त्यहीबाट विद्रोह भड्काउने नीति देखियो, चिकित्सकका माग पनि पुरा भए, राज्यसँग सम्झौता गरे फर्के। अब कुन स्वरूपमा कुन आन्दोलन तपाईँहरू अगाडि बढाउनुहुन्छ?
मैले त्यो माग पुरा भएको त देखाएको छैन।
फर्के त सडक त खाली भयो।
फर्किनु केही समय कुर्नु न। यो राज्यले
तपाईँहरूलाई त खालि नराम्रो होस्, विवाद होस्, आन्दोलन होस्, त्यही मात्रै चाहिन्छ है, भड्काउन मात्रै खोज्ने।
हामीले त्यो खोजा होइन सर, हामीले त्यो खोजा होइन। घर फोहोर भयो भने सफा गर्नुपर्छ, देश फोहोर भयो भने सुन्नुहोस् है, सुन्नुहोस् एकछिन, सुन्नुहोस् एकछिन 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 एकछिन।
घर फोहोर भयो भने सफा गर्नुपर्छ, ठिक छ, देश फोहोर भयो भने सफा गर्नुपर्छ, थाल फोहोर भयो भने सफा गर्नुपर्छ, थालमा भएको खाना मिठो भएन भने परिवर्तन गर्नुपर्छ। तपाईँहरू घरै फाल्न खोज्दै हुनुहुन्छ, खाना थालै फाल्न खोज्दै हुनुहुन्छ।
हामी घर फाल्दैन, देश हामीले देश नै नराखौँ भने हो र होइन नि। देशभित्र भएको व्यवस्था त खाना हो नि, होइन र सर? यसलाई मात्रै परिवर्तन गर्नु खोज्यो। किनभने हिजो हामीले खाना पाइराखेको चिज त आज त कसैले खाना पाएको छैन। तपाईँले भन्नुभयो ल यो व्यवस्थामा यो कुरा ठिक छ भन्ने चिज के छ मलाई त्यो भनिदिनुहोस् तपाईँले, एउटा पहिलो हुनु। दोस्रो, कुन चाहिँ चिजमा बिक्री छैन मलाई भनिदिनुहोस्।
के कुरा चाहिँ ठिक छैन मलाई भनिदिनुहोस्।
जस्तो शिक्षामा के छ अहिले तपाईँले पढेको शिक्षा विदेश बेच्नुभन्दा विकल्प के छ? प्रयोगात्मक शिक्षा दिएको छ?
ए बाबा, तपाईँले पढाए पनि यो, मैले पढाए पनि यो प्रयोगात्मक कहिले थियो, कहिले थियो?
सुन न सुन्नु सुन्नु न सुन्नु न, पहिला मेरो कुरो सुन्नु न। त्यसलाई परिवर्तन गर्न सक्नु पर्दैन थियो यो अवस्थाले।
अनि आफैले गरे भए हुन्थ्यो नि त हिजो हुँदा।
त्यो गर्दै गर्दा तपाईँको चाहिँ सुन्नु न,
त्यति बेला प्रयोगात्मक शिक्षा किन नपढा, हलो बनाउने किन नसिकाएको?
पहिला मेरो कुरा सुन्नु न। तपाईँलाई त्यतिखेर त हलो बनाउनु होइन, कृषि औजार कारखाना कसले दोस्तो बनाएको सोधेँ मैले। नेपालमै कृषिका औजारहरू बन्थ्यो होइन र, त्यो कसले सिद्ध्याएको सोधेँ मैले तपाईँलाई।
पुग्थ्यो।
गोर्खाली पुग्दैन थियो, त्यसलाई परिमार्जन गर्दै ठुलो बनाउँदै लान सकिँदैन थियो, त्यसलाई वैज्ञानिकरण गर्न सकिँदैन थियो सर।
पञ्चायतले थिल थिलो पारेर अस्ति पन्जर मात्रै बाँकी राखेको थियो, हामीले बेचे हो भन्छन्।
सुन्नुहोस्, सुन्नु न, अस्ति पन्जर बाँकी राखेको छ भने त्यसलाई मान्छे बनाउन रूप किन दिन नसकेको? अस्ति पन्जर त थियो त, अस्ति पन्जर शुद्ध बेचेर खाइदिने सर।
अनि बनाएको त रहेछ नि त हिजो पनि, खाने त हिजैदेखि रहेछ नि त चलन।
होइन, मैले भन्न खोजेको होइन, खाने चलन होइन। त्यतिखेर के थियो भने त्यतिखेर कम मूल्यमा सस्तो मूल्यमा जनतालाई सुविधा दिएको थियो। गोर्खाली टायर होइन, यो ऊभरि चाहिँ बेचिने, सार्क मुलुकमा बेचिने गोर्खाली टायर होइन। तपाईँको के भइदियो भने त्यसलाई वैज्ञानिकरण गरिएन कि त्यो संस्था नै खाइदियो कि। अर्को तपाईँलाई म भन्छु, आज न्यायालय कहाँ छ मलाई भनिदिनुहोस्। न्यायालयको हिजोको एउटा केस हेर्नुहोस् त, यो न्यायालय हुन्छ सर? हिजो राजाले आफ्नै भाइलाई कारवाही गरेको देश होइन यो। कहाँ छ सर? तपाईँ कहाँ हुनुहुन्छ? के छ यो देशमा मलाई देखाइदिनु त अहिले बाँकी। शिक्षकको आन्दोलनको कुरा गर्नुहुन्छ भने लगभग लगभग सिद्धिसक्यो।
तपाईँहरूले चाहिँ
उनीहरूको माग पुरा हुँदैन, उनीहरूलाई केही थामथुम लगाइएको छ, केही दिन मात्र हो। केही दिनपछि फेरि यो समस्या एकदम ठुलो विकराल रूपमा आउँछ। पहिलो। दोस्रो नम्बरमा भन्नुहुन्छ भने यो देशमा सबै दलाल र सबै चाहिँ भ्रष्टाचारीभन्दा बाँकी कोही पनि बाँकी छैन। प्राइभेटलाई प्राइभेटीकरण गर्ने। आज तपाईँले विलियन्स स्कुल चलाइरहँदा विलियन्स स्कुलले चाहिँ यो जनताले तिर्ने फी चाहिँ विलियन्स स्कुल र तपाईँको विलियन्स स्कुलमा एसएलसी दिने र एउटा सरकारीमा एसएलसी दिने एउटै प्रश्नपत्र हो कि सर? फरक छ? छैन नि। तर त्यहाँ पढाइमा फरक छ भनेर फीको आधारमा चाहिँ के गरिन्छ, जनतालाई लुटिन्छ सर। हामीले के भन्यौँ भने दुईटा कुरा नेपाली जनताले एकदम बिना शर्तमा पाउनुपर्छ, शिक्षा र स्वास्थ्य निःशुल्क पाउनुपर्छ सर, त्यो गराउन सकिन्छ। तपाईँको स्रोत नखुल्यासम्म राष्ट्रियकरण गरिदिनु न, यहाँ भ्रष्टाचार कसले गर्छ सर? तर यहाँ त के भइदियो भने तपाईँको अख्तियार भनेर खडा गरिएको छ, त्यहाँ चाहिँ कसलाई कारवाही हुन्छ त भन्दा आफ्ना मान्छे जो जो विरोधी छ त्यसलाई मात्रै कारवाही हुन्छ, होइन र? के होइन? तपाईँले भने जस्तो व्यवस्थामा चाहिँ करेक्सन गर्नुपर्ने चिज करेक्सन कसले गर्ने त भन्दा हामीले गर्ने हो। तर करेक्सन गर्ने ठाउँमा चाहिँ सबै उनीहरू बसेर चाहिँ त्यसलाई हस्तक्षेप गरेपछि त्यो व्यवस्थै सिद्ध्याउनु पऱ्यो कि परेन मलाई भनिदिनुहोस्। यो देशमा राजपरिवार छँदा मेरा मान्छे दोषी छन् भने कारवाही होस् भनेर भन्ने अवस्था थियो कि थिएन भन्नुहोस् त?
थियो।
तर अहिले छ कि छैन? अहिले छ त्यो अवस्था। एउटा रेशम चौधरीलाई डाइरेक्ट रूपमा चाहिँ एउटा ऊ गरे हो भनेर कृत्यमा एउटा न्यायाधीश पर्छ भनेपछि यो देशको के छ भनिदिनु मलाई तपाईँ, के बाँकी छ ल मलाई भनिदिनुहोस्, यो छ यसले चाहिँ यो काम गर्छ भनेर। अर्को तपाईँलाई म के भन्छु भने यदि अब परिवर्तन भएन, देशको अवस्था यस्तै अवस्थामा गयो भने हामी यस्तो खतरामा छौँ, कुनै पनि बेला तपाईँको भित्र विदेशी सेना हस्तक्षेप गर्न सक्छ। किनभने त्यो एउटा अवस्था देखाएको छौँ हामीले। किनभने अहिले तत्कालै पाकिस्तान र इन्डियाको अवस्था खराब भइरहेको अवस्था छ। नेपालमा नेपाली सेना पर्याप्त मात्रामा छैन अहिले, किनभने कति हजार त त्यो तपाईँको पदपूर्ति गर्ने नेपाल सरकारले नदिएको अवस्था छ, कति वर्षदेखि पदपूर्ति भएको छैन। यता पुलिस प्रशासन चाहिँ भर्ती हुन नगएर हेर्नुहोस्, सरकारले जाहिर खोल्दा भर्ती हुन नजाने अवस्था भयो सर देशमा। के भएको यो ल मलाई भनिदिनुहोस् त तपाईँले। र अर्को कुरा चाहिँ के हो भने शिक्षकहरू किन सडकमा आए भनेर योभन्दा अगाडि पनि अलिकति बहस भएको छ। हिजो एनजिओ आइएनजिओ सबै कुरा हुन्थ्यो, त्यो शिक्षक संस्थामा खाना पाइन्थ्यो, सबै कुरा हुन्थ्यो, अब केही पनि बाँकी रहेन। म आफूलाई त सुरक्षित बनाउनु पऱ्यो नि परेन? तपाईँको त्यो शिक्षकलाई सोधिदिनुहोस् कति चाहिँ पर्सेन्ट मान्छेले आफ्नो विद्यालयमा आफ्नो छोरछोरी पढाएका छन्, सोध्नु भएको छ सर? छैन नि। आज हामीले, म चाहिँ एउटा कुरा के भन्दैछु भने तपाईँका कार्यकर्ताले तपाईँहरूलाई कुटेको हेर्न नपरोस् हामीले, किनभने त्यो अवस्था आउँदैछ सर।
तपाईँले यसो भनिरहँदा विदेशीहरूको चलखेल यहाँ बढेको देखिन्छ। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपाल आएको देख्नुभयो। देउबा आर्जु, प्रधानमन्त्री केपी ओली, प्रचण्ड लगायत विभिन्न नेताहरूसँग भेटघाट गरेर उनी फर्केका तस्बिरहरू सार्वजनिक भए। त्योभन्दा अगाडि शेरबहादुर देउबा ब्याङ्कक पुगेका थिए, बाबुराम भट्टराई इन्डिया पुगेर भेटघाट गरेका कुराहरू आए। खोइ भारतबाट आएका विजय चौथाइवाले राजा चाहिन्छ भन्ने शक्तिसँग भेटघाट गरेको, राप्रपासँग गरेको देखिएन। फेरि यहाँ चलखेल त हुँदैछ नि त विदेशीहरू।
तपाईँ
सत्ता गठबन्धनको फेरबदलको प्रयास भइसक्यो, प्रचण्ड र ओलीबीच गोप्य वार्ताहरू हुन थालिसके। यस्तो स्थितिबाट देश गुज्रिराखेको छ। राज संस्था चाहिन्छ भन्नेहरूलाई त खै काहीँ कतै छैन। यति बेला तपाईँ र मेरो कुराकानी गरिरहँदा सुदूरपश्चिमका मुख्यमन्त्रीले लखनऊ पुगेर उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यसँग भेटघाट गरिसक्यो।
हो यही कुराको हामीले अन्त्य गर्न खोज्या हो, सुन्नुहोस् है, यही कुराको अन्त्य गर्नु खोज्या हो हामीले।
हेर्नु है, स्थिति यस्तो छ।
तपाईँलाई म एउटा शब्द भनौँ, हामीसँग प्रोटोकल केही बाँकी रहेछ त? प्रोटोकल केही बाँकी रहेछ? विदेशको एउटा मान्छे साधारण उनी एउटा संस्थाको एउटा मेम्बरले आएर सबैजनालाई भेट्न भ्याउँछ नि, यहाँ प्रोटोकल केही बाँकी छ? राज संस्था हुँदा यो हुँदैन थियो सर। त्यसका नियम थिए, सिद्धान्त थियो, सिस्टम थियो, बाँकी केही छ त? अब उनीहरूले कसलाई भेट्न बाँकी राखे त भनिदिनुहोस् त? न त्यहाँ परराष्ट्र मन्त्रालयको केही मान्छे बसेको छ, न केही गरेको छ, उनले सरर भेटे होइन सबैलाई। प्रोटोकल भने के त ल? अन्तर्राष्ट्रिय नियमअनुसार त ती कुराहरू त हाम्रो देशले त जोगाउनु पर्छ नि पर्दैन थियो सर। हामीले यसको विरुद्ध विपरीत, यसको चाहिँ विरुद्ध लडाइँ खोजिरहेको हो कि सर। हामीले यो राज्यको सिस्टममा बस्नलाई हामीले त्यो मात्रै खोजिरहेको हो। अहिले म गलत छैन भने तपाईँलाई मैले बारम्बार के भनिरहेको छु भने मानव जाति नै खतराको अवस्थामा छ। किनभने यहाँका समस्याहरू हेर्नुहोस्, हरेक घर घरमा तनावमा छौँ, हरेक सिस्टममा तनावमा छ, हरेक चिज तनावमा छ। इन्डियामा त्यस्तै भएको छ। यसले विश्वमा एउटा उथलपुथल ल्याउने अवस्था हो अहिले।
यो उथलपुथल ल्याइसक्दा कति मान्छेमा चाहिँ क्षति हुन्छ, कसो गर्दा क्षति हुन्छ, प्राकृतिक प्रकोप पनि केही केही देखिएको अवस्था छ अहिले सर। अनि तपाईँले भनिरहँदा आज हामीले चाहिँ कुरा गरिरहँदा यहाँसम्म आइसक्दा हाम्रा देशका नेताको हैसियत चाहिँ एउटा साधारण पिउनको भन्दा तल हो त? नेपालीको हैसियत त्यति मात्रै हो त सर? मलाई भनिदिनुहोस् न के हो, मलाई त्यति बताइदिनु न। हामी संसारको सबैभन्दा उच्च स्थानमा भएको देश, जसको हिजो चाहिँ के थियो भने अमेरिकाको सदनमा महेन्द्र राजा सरकार जाँदाखेरि चाहिँ ढोगेर होइन सबैजना उठेर सलोट गरेको देश आज एउटा तपाईँको चाहिँ राजदूतले आएर प्रधानमन्त्रीलाई के भन्छ भने त यसो नगर भन्छ। हामी कहाँ पुगेछौँ सर? हाम्रो खोजी त्यो हो के सर? हिजो महेन्द्र सरकार बेलायतमा जाँदा सम्मान पाएको अवस्था छैन सर। आज हाम्रा देशका कुनै प्रधानमन्त्रीले काहीँ सम्बोधन गरेको रेकर्ड भेट्नु भएको छ? भेट्नु भएको छ तपाईँले? हाम्रा देशका राष्ट्रपति कहीँ गएर सम्बोधन गरेको रेकर्ड भेट्नु भएको छ? तपाईँको राजा वीरेन्द्रले इन्डियाको त्यो चाहिँ तपाईँको उसको चाहिँ सम्बोधन गरे होइन, के अरे तपाईँको चाहिँ के भन्छ गणतन्त्र दिवसको धेरै कम मान्छेलाई मात्रै उनीहरूले सम्बोधन गराउँछन्।
भनेपछि विरोध त गर्नुहुन्छ सर, तपाईँहरूले हिजोको गाथा पनि गाउनुहुन्छ, ठिक छ, सब ठिकठाक छ, गर्नुहुन्छ परिवर्तन कसरी क्या सर? विदेशी माहौल पनि देखिँदैन, सेनाको माहौल पनि देखिँदैन, जनताको माहौल पनि देखिँदैन। अब नवराज सुवेदीको नेतृत्वको जनआन्दोलन परिचालन समिति फेरि सक्रिय रूपमा अगाडि बढ्ने राज संस्था ल्याउनु भन्ने छ। भगवान गुरुङ उता गोर्खा पुगेर पूजा गरिरहनु भएको छ। राप्रपाका 3-4 जना नेताहरू रत्न पार्कमा हात मिलाएर हो हामी राजा ल्याउँछौँ भन्छन्। यही हो, यही हो।
केही समय पर्खिनु न, के हो भनेर त हामी देखाउँछौँ। तपाईँको यो सुन्नु न
को मान्छे उतार्नुहुन्छ? जनता सडकमा आउने जनता छैन सर यो देशमा।
ए सर, तपाईँलाई मैले भनिरहँदा यो साँच्चीकै पशुपतिनाथले जोगाएको देश हो। तपाईँ युएन यो देशमा प्रवेश गरेर सहज तरिकाले फर्केको देश हो यो। कुनै देशबाट यसरी फर्केको रेकर्ड छैन। यो कुरालाई ध्यान दिनुहोस् तपाईँले। अर्को कुरा के हो भने हामी सधैँ विदेशीको गोठालो बन्ने हो कि आत्मनिर्भर नेपाली बन्ने हो? प्रश्न चिन्ह यहाँ मेरो खडा हो। मैले स्वतन्त्र नेपालीको चाहिँ चाहना गरेको सर, र मलाई जहाँसम्म लाग्छ सरकारले पनि त्यो स्वतन्त्र नेपालीको चाहना गर्नुभएको जस्तो देखिन्छ। र यहाँ भनिरहँदा हिजो जगै जस्तो दलसँग सहमति गरेर कार्यान्वयन गर्ने पनि भोलि यो समस्या सुल्झिन्छ। तपाईँ लेखेर राख्नु होला। दलले के चाहिरहेछ भने हामी सुरक्षित हुनु पर्यो भन्ने मात्रै चाहिरहेछ। उनीहरूलाई जति लुट्नु लुट्यो नि होइन र, उनीहरूलाई त्यो कुरा सुरक्षित चाहिएको छ। यही अवस्थामा राज्यमा द्वन्द्व भयो भने, अहिलेको अवस्थामा द्वन्द्व भयो भने कोही मान्छे सुरक्षित हुनेवाला छैन। किनभने त्यो सुरक्षा व्यवस्था यिनीहरूले सबै सिद्ध्याइसकेको छ सर। अहिले स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने वडा अध्यक्षदेखि लिएर माथिका कुनै पनि मान्छे बाँकी रहँदैन, सबै जेल जानुपर्छ।
तर तपाईँसँग यत्रो कुरा गर्दा समस्याका चाङ चाहिँ तपाईँले तेर्साउनु भयो, तर समाधान गर्ने तरिका चाहिँ तपाईँले खासै चित्तबुद्धो गरी जनतालाई सुझाउनु भएन क्या।
सुन्नु न, जनतालाई हामीले सुन्नु न,
कहिले जगमान आउनु भएको छ, कहिले दुर्गा प्रसाई आएको छ, कहिले नवराज सुवेदी आउनु भएको छ, कहिले कमल थापा, कहिले केशरबहादुर विष्ट, कहिले को कहिले को, कसको नेतृत्वबाट यो आन्दोलन?
हामीले अब तपाईँलाई म यो विषयमा भनिहालौँ, तपाईँले यो कुरा खोज्दै खोज्दै हुनुहुन्छ। तपाईँले नेतृत्व कसको हुन्छ त्यो केही समयपछि थाहा हुन्छ। अझै पनि नेतृत्व मलाई जहाँसम्म लाग्छ टुङ्गिएको अवस्था छैन। अहिलेसम्म जति जे जे भइरहेछ आफ्नो तरिकाले भइरहेछ। सुन्नुहोस् है, र नेपालमा अब यो सबै शक्ति एक ठाउँ हुन्छ, केही समयभित्र एक ठाउँ भइसक्छ यो। धेरै समय मलाई लाग्छ जस्तो लाग्दैन।
तर धेरै मान्छेहरू निराश भइसके। जसरी राजा ज्ञानेन्द्र फागुन 6 गते वक्तव्य निकाल्दा र पोखराबाट काठमाडौँ आउँदै गर्दाको दृश्य थियो, त्यो दृश्यलाई तपाईँले तुलनात्मक रूपमा हेर्दै जानुभयो भने त कमजोर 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 बन्दै गइसक्यो क्या। मान्छेहरू पत्याउनु छोडे, ऊ माधव नेपाल भन्छन्, राजावादीहरूलाई त ठेगान लगाइयो, प्रचण्डहरू भन्छन् 1 लाख मान्छे के हामीले सडकमा उतारेको थियौँ, राजावादी आन्दोलन निस्तेज भएर गयो। तपाईँहरूले यसरी भन्न थालिसक्यो,
1 लाख कहाँ उत्रियो भने सर, कहाँ उत्रियो
खै कहाँ उतारे नि त प्रचण्डहरू।
सोध्नु न एकचोटि, कहाँ उत्रियो भनेर सोध्नु न।
तैपनि उनीहरू सफल भए, तपाईँहरू असफल हुनुभयो।
असफल र सफल त भन्ने बेला अहिले बेलै भएको छैन नि,
कहिलेसम्म पर्खिन्छ क्या जनताले, कहिलेसम्म धैर्य गर्छ?
किन चिन्ता मान्नुहुन्छ सर? राम्रो काम गर्दा टाइम लाग्छ कि समय लाग्छ।
हिजो विदेशीले ल तिमीहरू एक ठाउँ उभ्याऊ भनेर उभिने चिज होइन नि।
अब तपाईँहरूकै आन्दोलन गर्ने अगुवाहरूले त फलानु दिनमा राजा आइहाल्छन्, फलानु दिनमा गणतन्त्र ढलिहाल्छ भन्नुभएको छ।
सुन्नुहोस् है, एक
कथम कदाचित त्यो भएन भने उत्तर दिनु पर्दैन जनतालाई।
जनतालाई उत्तर त्यतिखेर दिउँला सर, त्यो भएन भने तपाईँले भन्नुभयो नि आन्दोलनको आँधीबेरी आउने समय गइसक्यो भन्नुभयो होइन। तपाईँको यो वैशाखमा यसरी चिसो आउँछ भन्ने तपाईँको कल्पना थियो र थिएन नि। अहिले सुन्नुहोस् है, पढ्नुहोस् है, म तपाईँलाई भन्छु, ढाकछोप गरे होइन सर, यो देशमा त्यो जनता हो, ऋतिक रोशन काण्ड उ गर्दा पनि सडकमा आएको जनता हो रे।
यस्ता कुराले ढाकछोप नगर्नु न सर। त्यति बेला त जनता घर देशमै थियो क्या, घरमै थियो।
त्यो अब पनि जनता,
आन्दोलन गर्ने जनता त खाडीमा छ कि युरोपमा छ कि अमेरिकामा छ?
ए सर यहाँ बसेका मान्छेले चाहिँ खानु पर्दैन, यहाँ बसेका मान्छेलाई पीडा भएको छैन। हिजो जाँच दिन नपाएर आज जाँच सरेर आज दिँदैछ, त्यो बच्चा पीडित छैन सर। हिजो एससीको कापी जाँचे टाइममा नजाँचेको कारणले ऊ पढ्न ढिलो हुँदैछ, ऊ पीडित छैन। पीडा महसुस गरेर निस्किनु परेन सर, म जनता हुनु परेन। म +2 पढ्दैछु भने मैले केही त बुझेको छु नि छैन सर। म वृद्ध भत्ता लिइरहने बाबुआमा दागबत्ती कसले दिन्छ भनेर कुरेर बस्ने, दागबत्ती लट्ठी लिएर सडकमा निस्किने बेला भइसक्यो सर। अब तपाईँले भने जस्तो सजिलो छैन। तपाईँले भने जस्तो यिनीहरूले यसो गर्छन् अथवा यो चाहिँ उथलपुथल भइहाल्छ अथवा यिनीहरूले चाहिँ यो तुयाउने भन्ने अवस्था छैन। अब अवस्था भनेको मर र गरको अवस्थामा आइसक्यो। यदि राजनीतिक दलले चेतना म अझै पनि भन्दैछु, राजनीतिक दलले चेतना फैलाएन अथवा राजनीतिक दलका केही व्यक्तिहरूले फेरि तपाईँको काङ्ग्रेसभित्र पनि केही विवाद सुरु भइसक्यो
काङ्ग्रेसभित्र त शेरबहादुर देउवाले बेबी किङ यानि कि नाति राजा, नाति किङको प्रस्ताव चाहिँ राजा ज्ञानेन्द्रलाई पठाएको कुरा त सार्वजनिक भइसक्यो त।
होइन, त्यो हुँदैन। हिजो जसरी चाहिँ शेरबहादुर देउवालाई अपदस्थ गरेर असक्षम घोषणा गरेर सक्षम बनाएको थियो, त्यसै गरी राज संस्थाको राजा ज्ञानेन्द्रलाई तेस्रो राजा बनाउनुपर्छ।
तर नाति राजामा प्रस्ताव गरिसके अरे,
हुन्छ सर? होइन, त्यो के के हुँदैछ अब खेल आउँदैछ त, तपाईँ किन चिन्ता मान्नुहुन्छ? भोलि यहाँबाट आउँछ, भोलि एमालेबाट आउँछ, भोलि काङ्ग्रेस माओवादीबाट आउँछ, राप्रपाबाट आउँछ, हरेक कुराबाट आउँछ,
जो सब आउने बेला भयो होइन त।
आउनु आए विकल्प छैन। तपाईँको यही अवस्थाले राज्य चलाउने हो भने अबको स्रोत तपाईँको चाहिँ यो तपाईँको चाहिँ कर उठाएर तलब खुवाउनु भ्याउँदैन राज्यले। सब यत्र सभासद कहाँबाट पाल्ने सर, मलाई भनिदिनु त। उनीहरूलाई त राज्य बुझाउन तयार हुनु भइसक्यो। उनीहरूलाई के चाहियो भने हामी सुरक्षित कसरी, उनीहरूलाई सुरक्षित किन गर्नु पर्यो? यदि हामी उनीहरूलाई सुरक्षित गरेर यदि राज संस्था ल्यायौँ भने योभन्दा बदनामी हुन्छ।
भनेपछि त्यसो भए ओली देउबा प्रचण्डले गणतन्त्र खोजेका होइनन्, सुरक्षा खोजेका हुन्।
सुरक्षा खोज्या उनीहरू गणतन्त्र खोज्ने पक्षमै छैन, सक्दा पनि सक्दैनन्, किनभने उनीहरूले त हरेक ठाउँमा गल्ती गरिरहेको छ नि त, हरेक मान्छेलाई धोका दिएको छ सर। तपाईँ हेर्नुहोस्, 62-63 पछि सबभन्दा बढी यो देशमा सरकारमा को छ? कम्युनिस्ट छ। 46 पछि सबभन्दा बढी काङ्ग्रेस थियो। 62-63 पछि गणतन्त्र आएपछि सबभन्दा बढी को छ? कम्युनिस्ट छ। एउटाले अर्कालाई दोष लाएर मात्रै पाइन्छ सर, जवाफ दिनु पर्दैन जनतासँग के पर्दैन? आज मैले भन्न जिल्ला अधिवेशन भइरहँदा, वाइसिएलको जिल्ला अधिवेशन भइरहँदा हिजो चाहिँ 1.5 लाख 1 लाख 1.5 लाख मान्छे उतार्ने मान्छेले आज केही चाहिँ मान्छे थोरै लिएर ऊ जिल्ला अधिवेशनमा लागिरहेछ। यो अवस्था हिजोको अवस्थामा छ त देश सर। अनि जनताले फेरि यहाँ चाहिँ जनता छैन, अहिलेसम्म मैले जनता देखिनँ के सर। मैले त्यो जनताको चाहिँ आह्वान गरे हो कि कुनै न कुनै पार्टी, कुनै कुनै संस्था, कुनै न कुनै झुन्डमा चाहिँ उनीहरू आबद्ध हुने होइन। राष्ट्रको लागि, आफ्नो लागि, नेपाल र नेपालीको लागि, आफ्नो धर्मको लागि, पहिचानको लागि एक ठाउँ उभिनु परेन सर।
भनेपछि हामी परिवर्तनको सङ्घारमा छौँ।
एकदमै तुरुन्तै परिवर्तनको सङ्घारमा छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।